यो उठाउनु चाहिँ भ्याएन रहेछ है। अरे पाक्दै पो रहेछ त नि टमाटर हाम्रो पनि, साइको बनायो त नि। त्यो चाहिँ हाल्दैन त, जस्तो बलवान यहाँ छैन फेरि। आए अनि तै बस्नु खोज्छस् त नि। जुम गरेर हेरौँ है के छ कसो छ। ओइ मुर्कुटा भन्नु जस्तो नि होइन।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला है। र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरु है। अनि आज त त्यसो त झन्डै झन्डै कति 4:30 भइसक्यो होला हैन। अनि त्यही नै हो, अलिकति भ्याइएन, त्यही भएर भ्लग पनि बनाउनु भ्याइएन हैन। अनि टक्कसँगले अब म चाहिँ के गर्छु भने I don't know, किनकि अब रात परिहाल्छ है। अनि तल अलिकति काम छ, यहाँ अलिअलि काम छ, डुँडको काम छ मेन चाहिँ यहाँ हैन। अनि तल हेरौँ के कति गरिन्छ, अब गरिन्छ कि गरिँदैन, घाँस सास लाउनु जानु छ। अनि टक्कसँगले अहिले रात पऱ्यो होइन, रात भन्दा नि रातै पऱ्यो, सधैँ म 12-1 बजी बनाउँथेँ, तर आज चाहिँ 4 बजी 4:30 भइसक्यो। अब के गर्ने कसो गर्ने, पारी त मजाको घाम लागिरहेछ के हो यार, उज्यालो उज्यालो देख्छु त। टक्क यहाँ राखौँ, जुम गरेर हेरौँ है के छ कसो छ। ठ्याक्कै फेरि वाइफाईको नेट पनि सकिएको छ है, दामी रहेछ यार। तर अनि अब सुँगुर चारो सारो दिनु छ, बाख्राले घाँस खाइरहेछ है। त्यो पारी ठाउँ पो दामी भएको रहेछ त यहाँ। पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने त काम छैन फेरि। ल्या यो को चकचक गर्यो यस्तो, यतिले थामिरहेछ त नि। मेसिन भएपछि चाहिँ यस्तै गर्छ क्या। अनि मेरो काम भनेको चाहिँ यही छ, अलिकति यहाँ खोप्नु छ, अलिकति यता खोप्नु छ, होइन नि त पुग्यो है, योभन्दा त सकिँदैन पनि गर्नु। अनि यो काठहरू चाहिँ खाट बनाउनलाई हो, तर यत्तिकै छ। अब अहिले कहिले गर्ने हो I don't know है। ओइ मुर्कुटा भन्नु जस्तो नि होइन। अनि यहाँ चाहिँ यङहाङ सर्भिस 3 यहाँ रोकिरहेछ है, हाम्रो गाउँघरकै भनौँ न सर्भिस। ल यो गाडी ककल देख्नु भएको छ, झापा थर्पुटु झापा दमकसम्म पुग्नेछ। अनि यो चाहिँ के भएर बिमार भयो अरे, खुट्टा भाँचेर छ अरे यसको, जुत्ता फुकालिरहेछ अरे टायरले, ए ट्र्याक्टरले सरी। आम्मामा खतरासम्म लगेर जाँदै थिएछ, तर के गर्नु जुत्ता फुस्केर यहाँ खुट्टा मात्रै टेकिरहेछ। अर्जुन नोभो अरे 605 आइडी, I don't know यो के हो यार, दामी छ त नि यहाँ त बनाएको त नि। ल यो बसेको त 2-3 दिनै भयो, यो पनि बिहानदेखि यहीँ छ, रातिदेखि। घाँस चाहिँ काटेछ, एकचोटि मिलेकै हालिदिएको भए नि खासै केही चाहिँ नजाने हो भन्दा नि अघि नै हालिदिएछ हाल्नु त, त्यत्रो रहेछ। अनि म चाहिँ आज गोपेटार जानु, माथि बजार जानु परेकोले ब्याङ्कको कामले है, एकाउन्ट सेकाउन्ट खोल्नाले गर्दाखेरि अलिकति टाइम लाग्यो, त्यही भएर आज भ्याइएन। भर्खर त म 3:30 बजीतिर आएको। अनि अब मेरो थोरै काम छ यहाँ, गर्छु गर्दिनँ I don't know, गर्दिनँ पनि होला। हिजै त्यत्रो अघि बिहानै त्यत्रो गरेर यतापट्टि त सकिहाल्छ, यतापट्टि त खल्दा खुल्दा सक्यो। अब यतापट्टि छ, यतापट्टिको चाहिँ दिमाग खराब रहेछ है, मेरो माथि काम होला जस्तो भयो, त्यही भएर अब यताको नछुने आज। यो त बिहानै सुनुक सुनुक पारेको है। घाँसको थुप्रो त 1 2 3 4 5 6 7 8, आम्मामा 8 भारी उठाउनु पर्ने रहेछ यहाँबाट नि। के हो नि यस्तो साह्रो सिनिक्कै बनाइएछ बनाउनु पनि ठाउँ ठाउँमा त, यो ठाउँमा त सिनिक्कै भएछ त नि। यतातिर चाहिँ खासै गरिएन है, तर ल म आफै हाल्छु। ल म चाहिँ अब एकछिन टमाटर बारीतिर छु है, रातै परे पनि लडेको थियो यहाँ त। अनि लड्दा लड्दा के हो नि यस्तो यार, लास्ट लडेको थियो। अब भोलि चाहिँ उठाउनु पर्ला, डोरी छैन क्या, अब डोरी एक्स्ट्रा लोकल आफैले बनाउने बेला भएछ।
डोरी नभएर तनाव तनाव छ। के काम गर्यो भन्दाखेरि यसले यहाँनिर बारी सफा गरेछ वरिपरि है। यहाँनिर थियो, यहाँको सफा गरेछ, त्यहाँदेखि ल्याएर अहिले त राम्रै काम गरेछ त। यो उठाउनु चाहिँ भ्याएन रहेछ है। अरे पाक्दै पो रहेछ त नि टमाटर राम्रो पनि, साइको बनायो त नि। अहिले नै पाक्ने खालको त देख्दै थिइनँ त मैले। ए मैले पो नदेखेको रहेछु त नि। पाक्नु थालिसकेछ। यतातिर चाहिँ के थियो, कति काट्यो यता पनि सिनिक्कै बनाएछ। यो के भएर ढलेको यस्तो तनाव ढलेको रहेछ है। यता त काट्नै पर्ने थियो, म अस्ति सोच्दै थिएँ काट्ने नै भनेर, नभ्याएर मात्रै हो। यतातिर चाहिँ के छ? ए यता चाहिँ उठाउनु अल्छी लागेको छ फेरि, यहीँ फाडिरहेछ त नि। आम्मामा सोत्तर गइसकेछ नि हौ टमाटर त। भोलि चाहिँ अब यसकै काम होला जस्तो छ यार। त्यहाँ हुँदी पहेँलो पहेँलो देख्छु, के पो भएको यस्तो। यहाँनिर आफ्नो तरिकामा सुतिरहेछ फेरि। बब्बाल दामी बनाएछ है। अब यो हेरौँ यसको के छ कन्डिसन। सब ठिकठाक, फल्ने फल्दैछ, मर्ने मर्दैछ, फुल्ने फुल्दैछ। ल मेरो भ्लगमा स्वागत छ ल तपाईँलाई पनि। आज त्यस्तै नभ्याएर ओए के हो यो त टायर जस्तो देख्छु अरे,
यो गाडी बाहिरबाट पनि राम्रै छ, भित्रबाट पनि राम्रै छ। यो त भित्रबाट एकचोटि
देख्नु पऱ्यो नि त।
खासै देखिँदैन, ऊ त्यो पल्लो हेर्छ।
ठिकै छ त नि, के छ र त न। सोमु पनि त कारबाट हुँदो रहेछ नि त नि, यो जबरजस्ती मान्छे बोक्ने बनाएको रहेछ नि। प्राइभेट किन्नु पनि मिल्ने रहेछ क्या यो गाडीहरू, जुनै पनि प्राइभेट त्यो अफिसियल।
यो यस्तो मिलिहाल्छ नि। उयो त हुन्छ नि थाहा छैन, बुलेरो जस्तो एउटा त्यो हो, त्यस्तो हुन्छ नि।
ए त्यो मैले अस्ति देखाउँदै गरेको त्यो पनि सही लाग्छ मलाई, बेला गएको छ है। यहाँ चाहिँ धेरै सामानहरू छ कि हेर्न आइज न, के हो यत्रो थैट साइको छ। यता चाहिँ आइज न,
कति हल्को राखेको त्यो यो।
सकप
यति हल्को देखेको थिइनँ मैले।
कि गाडीको सकप हुन्छ कि हुँदैन? हुन्छ
हुन्छ
ऊ होला नि त नि, अफरोडिङ
यति के हो फेरि बाँधेको यो?
डुम गर्छ
यो बाँधेको रहेछ नि।
बम रहेछ है केटा, ए बम रहेछ।
कहाँ भाग्ने पाउँदा त भेटिहाल्छ।
अन्त दामी छ है। मेसिनले पो खोपेको है यो।
मेसिन चलाउन
यतिमा ठुलो सुँगुर अघाउने गरी अट्छ केटा, चारो अट्छ नि, अट्छ नि।
पर्छ नि, मेसिन भएपछि जे गर्दा गरिदिन्छ सामान भएपछि।
बिगार राखेर हिँड्नु त भएन ल त चाहिँ। तर यहाँ अलिकति भएन क्या, तर ठिक छ अब हालिदिनु अलिकति यता आया चकचक मात्रै गरेँ कि क्या हो। ओ केटा त बलवान छ कि अब सानो सुँगुरले हाल्दै हाल्दै यो ढुँड
कहाँ जान्छ
ऊ त्यो पल्लो सानो सुँगुरलाई अब त जस्तो यो गाउँठाउँमा
यत्रो आमामा डुब्दैन, डुब्दैन।
हँ यति यति पो अनि खाने जति पो हाल्ने थियो, एकै हाल्दा त अनि कहाँबाट हुन्छ हति गर्दा
थाहा छैन नि। यो ठुलो, यो चाहिँ ठुलोकोमा हाल्नु नि।
होइन। ठुलोको झन् ठुलो छ नि त,
ए
त्यो हाल्दा त झन् अनि पौडी खेलाउँदा भइगयो नि।
साइला महिला अङ्कलले नि मेसिनको काम गर्नु पो थाहा छ।
जुत्ता छिटो लगेर जा किन हेर न साला चुत्तिया छ।
त्यो राख्थ्यो त्यहाँ बोक्यो एउटा त।
ए बोक्न हौ मैले बोक्न रेल नगर्ने हो।
एक्लै त
अब्बुई यसले त एकै औँलाले फालिदिन्छ होला हौ।
कहाँ बोक्नु सकिन्छ यो?
यसले तल तल घुरेनतिर फाल्छ होला एकै औँला। हो अरे तल्लो त सुहाउने रहेछ त च्याब्रिङ बोकेर कुद्दै गर्दा। यसरी त बोकेर कुद्दै हुन्छ त नि, तर यत्रो गरौँ चाहिँ होइन।
यत्रो गरेर बोक्नु होइन नि त, बगाउँदा मर्छ नि। खै यसको दुध यतै बाल्टी न यसको दुध।
बाल्टीमै दिँदैछ र त अनि तनाव भयो त कच्याक गरेर फेरि सुँगुरै मर्छ र फेरि अनि चारो खाने नै हुँदैन नि।
ए त खोइ कति दिन्छ त्यसमा त यत्रो सुँगुरलाई
के अन्त हाल्नु चाहिँ हालिराख्नु बढ्छ नि त है सुँगुर पनि, यत्रै रहन्छ र मर्छ है बिस्तारा।
चारो होइन। डुड
अरे बिस्तारा
मा डुड घट्छ नि त नि।
ल
अँ चाहिँ एकैचोटिमा हालिदिन्छु।
ल त्यो सुँगुर चाहिँ जग्गा नि फेरि
अघि त के भयो कि ए मुले
हाल जसरी हाल्न हाल्नु चाहिँ हाल्दैन, त जस्तो बलवान यहाँ छैन फेरि। आए। अनि तै बस्नु खोज्छस् त नि।
म के दिमाग लगाएर हाल्न आँट्थेँ।
ए ल।
हेरे औ भुल्यो है।
लु म बोल्दिनँ। अरे लु साइको।
अब हेर ल।
ल हेर, अघिदेखि हेर्दैछु म। ओए यस्तो।